जय भोलेनाथ, जय शम्भु। हजुरहरू स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको असीम कृपाले सधैँभरि स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। म आज साउन महिनाको 5 गते शुक्रबारको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। शुक्रबार दैनिक राशिफलमा म हजुरका लागि स्वागत गर्न चाहन्छु, किनकि राशिफल हजुरले सुन्दै हुनुहुन्छ दैनिक रूपमा आजको दिन के होला, कसो होला भन्ने कुराको जानकारी अब हजुरलाई पाउन मन छ र मैले पनि हजुरलाई दिइरहेको हुन्छु। र अन्तिममा फेरि मैले शुभ अङ्क र शुभ रङको बारेमा पनि जानकारी दिनेछु। सुरुमा चाहिँ सबैको राशिफल भन्छु र अन्तिममा शुभ अशुभ चिजहरू पनि राशि अनुसार नै सुरु हुनेछन्। त्यसैले गर्दा अन्तिमसम्म भिडियो हेर्नु नै हजुरका लागि लाभदायी रहनेछ। हाम्रो भिडियोलाई एक लाइक जरुर गर्नुहोला र लाइक गरेर अगाडि बढ्नुहोला। साउन 5 गते 2080 साल शुक्रबार, जुलाई 21 तारिक 2023 चतुर्थी तिथि परेको छ यस दिन है। र अर्को कुरा, यहाँनिर चतुर्थी तिथि रहनेछ, दिन रात नै रहनेछ। चतुर्थी तिथिको योग बनिरहेको छ। सूर्योदय बिहान 5 बजेर 22 मिनट जाँदा हुनेछ भने सूर्योदय 18 बजेर 57 मिनट जाँदाखेरिमा चाहिँ सूर्य अस्त हुँदैछ है। चन्द्र राशि सिंह राशिमा छन्। दिनमान 13:35 रहेको छ। दिनमानको योग पनि हजुरको लागि मैले बताइसकेँ। शुक्रबार अधिक श्रावण शुक्ल पक्ष रहेको छ। शुक्ल पक्षको समय छ अहिलेको समय भनेको। अब यो तिथि मितिहरू सहित म हजुरका लागि अब प्रवेश गर्दैछु दैनिक राशिफलमा। पहिला सुरुमा म बताउनेछु कि दैनिक राशिफल किन सुन्ने, हजुरलाई थाहा नै छ। जस्तै पानीमा हजुरहरू पानी परिरहेको छ बाहिर, आमाले भन्दै हुनुहुन्छ छाता किनेर छाता लिएर जाऊ है बाबु निस्केर भन्दाखेरिमा, होइन आमा थोरै पानी परिरहेछ भनेर छोराले मानेन भने त्यो पानीमा भिज्छ, मान्यो भने पानीमा भिज्दैन। यस्तै कुरा हो राशिफलले पनि। हजुरले अब आजको दिन शुभ छ, कर्म गर्नुहोस् राम्रो हुन्छ भनेर राशिफलले भन्दैछ, शुभ छ भनेर हजुर सुत्नुभयो भने हजुरलाई फल प्राप्ति हुँदैन, काम गर्नै पर्छ। जब हजुरको समय खराब छ त्यतिखेर काम गरे पनि फल प्राप्ति गर्नुहुन्न। फल प्राप्ति नगर्ने समय भनेको ग्रह बिग्रिने हो। जति मेहनत गरे पनि, जति काम गरे पनि आफूलाई चाहिँ प्रतिफल नआउनु भनेको खराब ग्रहको प्रभाव पनि हुन्छ। जब राम्रो ग्रह छ थोरै काम गरे पनि धेरै फल प्राप्ति हुन्छ, यो कुरा थाहा छ। त्यसैले गर्दा राशिफलको उदाहरण मैले दिइसकेँ। अब म राशिफलमै प्रवेश गर्नेछु। पहिलो राशि रहनेछ मेष राशि। मेष राशिका लागि अतिथिको रूपमा सत्कार पाउँदै हुनुहुन्छ, कतै जाँदै हुनुहुन्छ अतिथिको रूपमा सत्कार पाउँदै हुनुहुन्छ र आत्मबल अलि धेरै कमजोर हुँदैछ। मैले गर्न सक्छु, मैले गर्नुपर्छ, म अगाडि बढ्न सक्छु, म पनि एउटा मान्छे हो, अरू अगाडि बढिरहेका छन् भने म पनि अगाडि बढ्न किन सक्दिनँ र भन्ने खालको एउटा मनबाट एउटा सन्तुष्टिको भावना यदि हजुरले ल्याउनु भयो भने हजुरका लागि शुभ छ। नत्र भने म केही पनि गर्न सक्दिनँ, पढ्न पनि सक्दिनँ, हिँड्न पनि सक्दिनँ, डुल्न पनि सक्दिनँ, म केही गर्नका लागि नै जन्मिएको होइन भन्ने कुराको भावना यदि हजुरले बनाउनुहुन्छ भने फेरि समय हजुरका लागि राम्रो छैन। त्यसैले गर्दा म के भन्छु भन्दा मेष राशिले हरेक कुराको सफलता पाउनका लागि 5 गते विशेष तरिकाले आत्मबल बढाउनु पर्ने हुन्छ। आत्मबल यदि बढाउनु भयो भने हजुर जुनसुकै काम गर्दै हुनुहुन्छ, पढ्दै हुनुहोला, अन्य कामहरू गर्दै हुनुहोला, कतै सफलताका लागि हिँड्दै हुनुहुन्छ होला, हजुरलाई सबै चिजको प्राप्ति अवश्य पनि हुनेछ। अर्को राशि रहेको छ वृष राशि। वृष राशिका लागि सहयोगको प्रतिफल कमजोर हुँदैछ। हजुरले यदि कसैलाई सहयोग गर्दै हुनुहुन्छ, सहयोग पढाइको क्षेत्रमा पनि गर्दै हुनुहुन्छ होला, धनको क्षेत्रमा पनि गर्दै हुनुहुन्छ होला, साथीत्वको क्षेत्रमा पनि सहयोग गर्दै हुनुहुन्छ होला, हरेक चिजमा हजुरले सहयोग गर्दाखेरिमा त्यहाँनिर अरूले कमी कमजोरी नै औलाने छन्। हजुरका लागि जति सपोर्ट गरे पनि भएन, यति उति भन्न सक्लान् अथवा हजुरको विपरीत चल्न सक्लान् र हजुरको मन दुखाउन सक्लान्। यस्तो खालको समय वृष राशिका लागि बनिरहेको छ। त्यसैले गर्दा आवश्यकताभन्दा धेरै सहयोग यदि हजुरले गर्नुभयो भने हजुरका लागि समस्या छ। थोरै सहयोग गर्ने, आफ्नो काम पनि गर्ने, आफ्नो पढाइलाई पनि हेर्ने, आफ्नो जीवनशैलीलाई पनि हेरेर समयअनुसार चल्ने बानीलाई हजुरका लागि विकास गर्नुपर्छ। यात्राको योग पनि हजुरका लागि शुभ रहनेछ। आर्थिक पक्ष पनि राम्रो रहनेछन्। मान सम्मानको योग पनि शुभ रहनेछ। विदेशमा पैसा कमाउँदै हुनुहुन्छ भने पनि हजुरका लागि शुभ बनेछ, धन बच्नेछ, तर आवश्यकताभन्दा अरूको सहयोग चाहिँ गर्नु भएन। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिका लागि समय केही प्रतिकूल देखिएको छ। काममा उल्झन आउन सक्छ, उल्झन, ढिला सुस्ती, स्वास्थ्य बिग्रिन सक्छ, रोग लाग्न सक्छ, ऋण लाग्न सक्छ। रोग, ऋण र शत्रु, जब शत्रुहरूको पनि आगमन हजुरको जीवनमा आउन सक्ने समय यहाँनिर 5 गतेको राशिफलले दिइरहेको छ। उल्झनमा नपर्नुहोला, व्यर्थैमा समय नबिताउनुहोला। व्यर्थको समयलाई हेरेर समयलाई बिताउनुहुन्छ भने हजुरका लागि समय राम्रो छैन। केही कुराहरूलाई ख्याल गर्दै समय अनुसार बाँच्ने र समय अनुसार जिउने कलालाई चाहिँ हजुरले अवश्य पनि विकसित गर्दै अगाडि बढ्नुपर्नेछ। मान सम्मान, इज्जत, प्रतिष्ठा सम्पूर्ण चिजलाई ध्यान दिँदै आर्थिक समृद्धिको बाटोलाई पनि अगाडि बढाउँदै यदि हजुरले जान्नुभयो भने सबै चिजहरू हजुरको क्षेत्रमा, हजुरको राम्रो क्षेत्रमा नै हजुरका लागि लागू हुनेछ। समय अनुसार हजुर चल्दाखेरिमा हजुरका लागि समय राम्रो छ। समयलाई बुझ्नु पर्यो। यदि समयलाई बुझ्नु भएन, जस्तै रातिको समयमा दिउँसोको काम गर्छु भनेर त हुँदैन नि त, समयलाई बुझ्नुपर्छ। बिहानको समय फरक हुन्छ, जस्तै मर्निङ वाक दिउँसो गर्छु भनेर त हुँदैन, बिहानको बिहान हुन्छ। त्यसै गरेर समय अनुसार चल्नुभयो भने हजुरका लागि समय राम्रो आउनेछ, त्यसमा समस्या रहेको छैन। कुनै पनि क्षेत्रमा समय अनुसार चल्नु पर्यो, समयलाई बुझ्नु पर्यो। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिलाई मुद्दा मामिलाको विजयको आशीर्वाद मिलिरहेको छ। मुद्दा मामिला मात्रै होइन, कुनै पनि उल्झन, कुनै पनि बाधा फुक्दैछ है। कुनै पनि बाधा अडचनहरू थियो, काममा बाधा थियो, काममा ढिला सुस्ती थियो, आर्थिकमा बाधा बनिरहेको थियो, मान सम्मान मिलिरहेको थिएन, यात्रामा बाधा थियो, कुनै पनि चिजमा हजुरका लागि बाधा थियो भने अब त्यो बाधा चाहिँ फुकुलो अथवा खुकुलो हुन सक्ने सम्भावना बढिरहेको छ। जुनसुकै क्षेत्र, पढाइमा बाधा होला, कर्ममा बाधा होला, सरकारी नोकरीमा बाधा होला, विदेशको यात्रामा बाधा होला, कुनै पनि काममा हजुरका लागि बाधा छ, विदेशको काममा बाधा होला, हजुरको लागि कुनै पनि काममा बाधा थियो भने अब त्यो बाधा हजुरका लागि हटेर एउटा हजुर चाहिँ राम्रो अवसर, राम्रो समयमा अगाडि बढ्दै हुनुहुन्छ। त्यसकारणले गर्दा पनि हजुरका लागि समय कर्कट राशिका लागि राम्रो रहेको छ। अर्को राशि रहेको छ सिंह राशि। अरूको आश गर्ने बानीले हजुरलाई धेरै गाह्रो बनाउन सक्छ। अरूले केही गरिदिन्छ कि, अरूले केही कमाइदिन्छ कि, अरूबाट मैले सहयोग लिनुपर्छ, अरूले केही गरेर मात्रै मैले गर्नुपर्छ, अथवा फेरि अरूले सहयोग गर्छ, अरूले विदेश पठाइदिला, अरूले धन कमाइदेला, अरूले दुई चार पैसो देला, अरूले कपडा किनिदेला, अरूले मोबाइल किनिदेला भन्ने अब हाम्रा आवश्यकता त अरूसँग हामीले आश गरिरहेका पनि हुन्छौँ। अरूले यस्तो गरिदेला, उस्तो गरिदेला, पद प्रतिष्ठा बढाइदेला, यसो गर्ला भन्ने समय हजुरका लागि राम्रो छैन। चाहे पढाइमा होस्, चाहे जागिरमा होस्, कुनै पनि क्षेत्रमा अरूको भरोसा नगरिकन केवल आफ्नै काम, आफ्नै मेहनत, आफ्नै लगाव र आफ्नै बौद्धिकतालाई, आफ्नो दिमाग, हजुरको स्वामी सूर्य हो, सूर्य भनेको तेज रहन्छ, त्यो तेजतालाई चाहिँ सधैँभरि एउटा कर्ममा लिएर हिँड्नुभयो भने हजुरका लागि समय अवश्य पनि राम्रो आउँदैछ। अरूको आश कुनै पनि क्षेत्रमा गर्नुहुन्छ भने हजुरको यो कमजोरी हो, यो कुरालाई पनि हजुरले ख्याल गर्नुपर्छ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका लागि यहाँनिर हेर्दाखेरिमा अलि धेरै धनहरू खर्च हुँदैछन् है। अलि धेरै हजुरको बानी कस्तो बनिरहेछ भन्दाखेरिमा अरूलाई जे पनि दिने, ल कति राम्रो कपडा लगाएको भन्दाखेरिमा तिमीले लगाउँछौ र भनिहाल्ने, कति यसो पैसा चाहिएको थियो भन्दाखेरिमा लिएर जाऊ नि त के छ र मोरेर लानु भन्ने दिने, अन्तिममा गएर आफै फस्ने, यस्तो खालको योग हजुरका लागि बन्न सक्ने सम्भावना छ। फेरि उल्झनमा पर्न सक्ने सम्भावना, अरूलाई सपोर्ट गरेको कारणले गर्दा दुःखमा पर्ने सम्भावना हजुरका लागि गहिरो रूपमा परिरहेको छ। त्यसैले गर्दा कन्या राशिका साथीहरूलाई म एउटा कुरा के भन्छु भन्दाखेरिमा आवश्यकताभन्दा धेरै अरूको सपोर्ट गर्नु पनि एउटा हार हो, आवश्यकताभन्दा धेरै अरूलाई साथ दिनु पनि हार हो। पढाइको क्षेत्रमा साथ दिनुहुन्छ होला, इक्जाममा लेख्ने बेलामा अरूलाई साथ दिनुहुन्छ होला, पढाइमा आफ्ना कापी किताबहरू अरूलाई दिएर सपोर्ट गर्नुहुन्छ होला, कुनै पनि माध्यममा हजुरले कुनै पनि क्षेत्रमा सपोर्ट त गर्न सक्नुहुन्छ अरूलाई, त्यो सपोर्टलाई पनि हेरेर हेरफेर गरेर मात्रै गर्नु पर्यो, बुझेर मात्रै गर्नु पर्यो, तब मात्रै हजुरका लागि समय शुभ आउनेछ। नत्र भने हजुरका लागि केही न केही हजुरका लागि समस्या भने अवश्य पनि आउनेछ। यो कुराले भने अवश्य पनि ख्याल गर्नु, अलि धेरै धनहरूमा विशेष तरिकाले ख्याल गरेर अगाडि बढ्नुपर्छ। अर्को राशि रहेको छ तुला राशि। हजुरलाई शुभ समाचार मिल्दैछ, एउटा राम्रो समाचार। हजुरले वर्षौंदेखि यदि कुनै पनि समाचार पर्खिराख्नु भएको थियो भने त्यो समाचार हजुरका लागि नै मिल्दैछ र त्यो समाचारबाट नै हजुर एउटा राम्रो अवसर र राम्रो काम गर्दै हुनुहुन्छ। जोस जाँगर र प्रेम र हौसलाको अवसर पनि हजुरलाई मिल्दैछ। यो पनि एउटा सुखको कुरा हो, एउटा सुखको अनुभूति हो। अर्को कुरा फेरि मान सम्मान, इज्जत प्रतिष्ठा, शत्रुलाई जितेर अगाडि बढ्ने, शत्रुहरूले हार्ने, कुनै पनि क्षेत्रमा चाहिँ प्रतिष्ठा कमाउने, आफ्नो इज्जतलाई चाहिँ अझै धेरै राम्रो बनाउने प्रयास हजुरका लागि रहनेछ। यो त हजुरका लागि शुभ सङ्केत हो। कामहरू बन्नेछन्, आर्थिक समृद्धि ठिकठाक रहनेछ, विदेश स्वदेशका यात्राहरू हजुरका लागि शुभ रहनेछन्। गुप्त कुराहरूलाई नखोल्नुहोला। यदि हजुरले आफ्ना गुप्त कुराहरू, आफ्ना गोप्य कुराहरू यदि हजुरले खोल्नुहुन्छ भने हजुरका लागि समस्या छ। फेरि आफ्ना गोप्य कुराहरूलाई चाहिँ अरूलाई नखोलिकन केवल आफ्नै तरिकाले नै अगाडि बढ्दाखेरिमा हजुरका लागि विशेष एउटा सौभाग्यको योग हुनेछ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका लागि भनाइ र गराइमा एउटा तालमेल मिलाउनु पर्नेछ। बोल्न त हजुर धेरै बोल्दै हुनुहुन्छ, भन्न पनि धेरै भन्दै हुनुहुन्छ है, धेरै भन्दै हुनुहुन्छ, बोल्दै पनि हुनुहुन्छ, मैले यसो गर्छु उसो गर्छु यता गर्छु, हजुरको धेरै छ ठाँटबाँट, तर पनि हात लायो सुन्ने अवस्था छ। किन भन्दा भनाइ एकतिर गराइ एकतिर, भनाइ धेरै छ गराइ छैन।
त्यो हिसाबले गर्दा हजुरका लागि कर्ममा सफलता नमिलेको पनि हुन सक्छ। त्यसैले गर्दा कर्मलाई सफलतामा बदल्नका लागि अथवा सफलतामा आफ्नो जीवनलाई बदल्नका लागि कर्म गर्नै पर्छ। कर्म र धर्म दुवैलाई ध्यान दिएर अगाडि बढ्नुभयो भने हजुरका लागि समय अति सुन्दर आउनेछ र त्यो सुन्दर समयमा हजुरले धेरै प्रगति गर्न सक्नुहुन्छ। र बोल्ने मात्रै काम नगर्ने बानीले हजुरका लागि गाह्रो बनिरहेको छ, यसलाई सुधार्नुहोस्, अगाडि बढ्नुहोस्। प्रिय भक्तवृन्दहरू, मैले हजुरको साथमा 5 गते शुक्रबारको राशिफल राखिरहेको छु र अन्तिममा फेरि शुभ अङ्क र शुभ रङहरूको बारेमा पनि मैले जानकारी दिनेछु। हजुरले आनन्दसँग राशिफल सुन्दै हुनुहुन्छ। हाम्रो भिडियोलाई एक लाइक सबैले गरिदिनुहोस् त ल, सबैले एक लाइक भिडियोलाई गरिदिनुहोस्। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोस्, किनकि यस्तै राशिफल म हजुरको साथमा दैनिक रूपमा ल्याइरहेको हुन्छु र राशिफल सुनेर अगाडि बढ्नुभयो भने दिनलाई राम्रो बनाउन र नराम्रो छ भने जान्नका लागि र उपाय गर्नका लागि पनि हजुरका लागि सजग हुनेछ। र यसै प्रकारबाट अर्को राशि रहेको छ धनु राशि। धनु राशिका लागि मनमा गलत कुरा आउन सक्छ, मनमा भावना गलत हुन सक्छ, अरूको बारेमा मनले गलत सोच्न सक्छ। राम्रो अरूले कहिलेकाहीँ यस्तो हुन्छ कि अरूले राम्रो काम गर्दा गर्दै पनि हाम्रो एउटा शङ्काको भावना चाहिँ अगाडि बढ्छ क्या, यो व्यवहारिक कुरा हो। त्यस्तै शङ्का, कुनै पनि काममा शङ्का, अरूले राम्रो दिल खोलेर सपोर्ट गरिरहेका छन् भने पनि आफूलाई ए उसले स्वार्थका लागि गरेको होला, दुई चार रुपियाँ खानका लागि गरेको होला, उसको फाइदाका लागि गरेको होला, नत्र मलाई किन गर्थ्यो र भन्ने खालको त्यो कपटी भावना हजुरका लागि आउन सक्छ। त्यसलाई हटाउनुहोस्, चाहे शिक्षाको क्षेत्रमा, चाहे यात्राको क्षेत्रमा, चाहे मान सम्मानको क्षेत्रमा, कुनै पनि क्षेत्रमा। धनुराशिका लागि व्यवहार अलि धेरै हजुरको फरक र कपटीपनको हुन सक्छ। दिनको अन्तिममा है साँझ पख चाहिँ हजुरका लागि केही न केही सुरुवात हुन सक्छ। धन हानिका योगहरू चाहिँ प्रशस्त रूपमा बनिरहेका छन्। धन हानिलाई पनि ख्याल गर्दै अगाडि बढ्दै जानुभयो भने हजुरका लागि समय अवश्य पनि शुभ आउँदैछ। सम्पूर्ण चिजहरू हानि छ आज, ख्याल गर्नुपर्छ, समयको क्षेत्रलाई ख्याल गर्नुहोला। अर्को राशि रहेको छ मकर राशि। पारिवारिक सुखको योग बनिरहेको छ। छोराले हजुरलाई सुख दिन सक्नुहोला, दाइले सुख दिन सक्नुहोला, बहिनी, दाई, बाबा, आमा जसले पनि हजुरलाई सपोर्ट गर्न सक्नुहुनेछ। जसको जो हुनुहुन्छ सपोर्ट गर्ने, उहाँको नै हजुरका लागि सपोर्ट मिल्दैछ। आफूभन्दा ठुलाको सपोर्ट अथवा सानाको सपोर्ट हजुरलाई अवश्य पनि एउटा मार्ग प्रशस्त गर्ने एउटा बाटो राम्रो तरिकाले अगाडि बढ्दैछ। एउटा सन्तान भावना, सन्तानको योग, एउटा खुसीको भावना पनि हजुरका लागि बढेको कारणले गर्दा एउटा समय राम्रो छ भन्ने कुरा चाहिँ मकर राशिका लागि बनिरहेको छ। अरूको सपनालाई साकार गर्नका लागि अगाडि बढ्ने प्रयास हजुरका लागि धेरै महत्त्वपूर्ण रहनेछ र आर्थिक क्षेत्रलाई पनि हजुरले बलियो बनाउँदै हुनुहुन्छ। वैवाहिक क्षेत्र पनि राम्रो रहेको छ, सन्तान भावना पनि शुभ रहेका छन्। सम्पूर्ण चिज हजुरका लागि शुभै शुभ। अर्को राशि रहेको छ कुम्भ राशि। हजुरका लागि सुरुमा प्रशस्त रूपमा आम्दानीको योग हुनेछ। सुरुमा कमाउनु हुनेछ, साँझ पख उडाउनु हुनेछ, यस्तो खालको समय छ। सुरुमा पढ्न जाँगर लाग्छ, साँझ पख पढ्न जाँगर लाग्दैन। सुरुमा यात्रा गर्न मन लाग्छ, साँझ पख यात्रा गर्न मन लाग्दैन। सुरुमा खान मन लाग्ला, साँझको समयमा भोकै नलाग्ला। सुरुमा चाहिँ स्वास्थ्य राम्रो होला, साँझको समयमा चाहिँ स्वास्थ्य बिग्रला। हो, यस्तै यस्तै उल्झनका चिजहरू हजुरको जीवनमा चाहिँ बन्नेछन्। 5 गतिको दिनमा, शुक्रबारको दिनमा हजुरले ख्याल गर्नुहोला। कुनै पनि उल्झन र कुनै पनि बाधालाई यदि हजुरले कुनै पनि कामहरू गर्दै हुनुहुन्छ महत्त्वपूर्ण भने यतै नै गर्ने, यतै भनेको बिहान पख साँझ नआउँदै चाहिँ गर्नुभयो भने हजुरको लागि विशेष सफलताको योग चाहिँ कुम्भ राशिका लागि मिल्नेछ। अर्को राशि रहेको छ मीन राशि। उत्साह थपिनेछ, भाग्यले साथ दिइरहेको छ, कर्मको सपोर्ट हजुरले गर्नुपर्नेछ। भाग्यले साथ दियो भन्दैमा कर्म आफूले गरिएन भने त कसरी प्राप्ति हुन्छ र? हुँदैन नि त, हैन? प्राप्ति गर्नका लागि त कर्म गर्नैपर्छ। यदि कर्म गरेको खण्डमा, सत्य दिल बनाएर कर्म गरेको खण्डमा हजुरलाई अवश्य पनि सफलता मिल्दैछ र कर्म, धर्म, मान, प्रतिष्ठा सबै कुराहरू, इज्जत, सम्पूर्ण चिजहरू हजुरका लागि मिलिरहेको छ। स्वास्थ्यमा बाधा छ, स्वास्थ्यमा भने ध्यान दिएर हजुर अगाडि बढ्नुपर्छ। यति कुरा भइसकेपछि हजुरका लागि शुभ हुनेछ। म अब राशिफल सकिसकेपछि अब शुभ अङ्क र शुभ रङको बारेमा चर्चा गर्दैछु। मेष राशिका लागि शुभ अङ्क 1 हो, शुभ रङ रातो हो। वृष राशिका लागि शुभ अङ्क 6 हो, शुभ रङ सेतो हो, सेतो र निलो। मिथुन राशिका लागि शुभ अङ्क 5 हो र शुभ रङ निलो र हरियो हो। कर्कट राशिका लागि शुभ अङ्क 2 हो र शुभ रङ सेतो हो। सिंह राशिका लागि शुभ अङ्क 1 हो र शुभ रङ रातो हो। कन्या राशिका लागि शुभ अङ्क 5, शुभ रङ निलो र हरियो। तुला राशिका लागि शुभ अङ्क 6, शुभ रङ सेतो र खैरो। वृश्चिक राशिका लागि शुभ अङ्क 9, शुभ रङ रातो। धनु राशिका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो। मकर राशिका लागि शुभ अङ्क 8, शुभ रङ कालो। कुम्भ राशिका लागि शुभ अङ्क 8, शुभ रङ कालो। मीन राशिका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो। म हजुरका लागि शुभ रङ र शुभ जस्तै कपडाको बारेमा, कलरको बारेमा पनि जानकारी गराएँ। जस्तै हजुरले आफ्नो शुभ अनुसारको कपडा लगाउन सक्नुहुन्न भने एउटा कुनै महत्त्वपूर्ण काममा जाँदा एउटा रुमाल भए पनि राख्नुहोला। जस्तै कर्कट राशिको सेतो शुभ अङ्क शुभ रङ छ भने हजुरले चाहिँ के गर्नुहोस्, सेतो रुमाल भए पनि गोजीमा राख्नुहोस्। यदि कपडाको सम्भव छैन भने रुमाल राख्दा पनि हजुरलाई धेरै फरक पर्नेछ। कपडा हजुरलाई शुभ रङ अनुसार राम्रो लाग्दैन भने एउटा रुमाल भए पनि शुभ रङको प्रयोग गर्न सक्नुहुन्छ। मोजाहरू शुभ रङको प्रयोग गर्न सक्नुहुन्छ। यो काम गर्न अगाडि बढ्नुहोला। म आजको दिनबाट बिदा हुन चाहन्छु। हजुरको दिन शुभ बनोस्। जय भोलेनाथ, जय शम्भु, जय महादेव।